र यो संस्था भनौँ न, अब मान्छेलाई कुनै पनि एउटा कामहरू गर्दाखेरि चाहिँ कुनै एउटा कुराले चाहिँ एउटा इन्सपायर पारेको हुन्छ। मेरो लाइफमा पनि त्यही भएको थियो। यो संस्थाको बारेमा चाहिँ यो कोभिडको समयमा, फर्स्ट कोभिडको समय थियो नि त होइन, त्यसै पनि हामी सबैजना चाहिँ एउटा रोगले एकदमै अब कति रोग लागेकोलाई छटपटाएर बसेको अवस्था, अनि अब हामी चाहिँ एउटा डर त्रासले रोग सर्छ भनेर होइन, कोभिड लाग्छ भनेर घर बाहिर पनि हामी निस्किने अवस्था थिएन नि त त्यतिखेर। त्यो समयमा चाहिँ हामी घरमै बसेर पनि त्यो हेर्दाखेरि तपाईँहरूले पनि महसुस गर्नुभएको कुरा होला, डे बाई डे चाहिँ यो सेक्सुअल भाइलेन्सका होइन घटनाहरू पेपर पुरै रङ्गेर आएको हुन्थ्यो नि होइन, विभिन्न ठाउँमा डे बाई डे कुनै पनि दिन थिएन कि त्यो घटना चाहिँ नआएको कि त्यतिखेरको अवस्थामा चाहिँ। अनि यो जुन मलाई यो घटनाले चाहिँ यो महोत्तरीको त्यतिखेर त 2.5 वर्षको बच्चा नानी थियो, अनि उहाँको चाहिँ त्यो नानीको आमाको चाहिँ एउटा कपडा दोकान, अनि जुन एउटा मान्छे त्यो छिमेकी नै, उहाँ चाहिँ दिनका दिन अब नानीलाई आउने खेलाउने गर्दाखेरि अब अविश्वास त हुँदैन नि त गाउँमा, एकदमै कसैलाई पनि यो गर्ने खालको त त्यो हुँदैन गाउँमा त होइन, सबैलाई विश्वासै गरिन्छ नि त। अनि त्यो जुन घटना घट्ने दिनमा पनि के भएछ भन्दाखेरि त्यो 78 सालकै केस हो क्या त्यो चाहिँ, खास यो पुसतिरको केस हो। अनि कोभिडको समयमा भनौँ न, फर्स्ट कोभिड हुँदाखेरिको समयको त्यो टाइमको घटना हो। अनि त्यति बेला चाहिँ त्यो जुन घटना घट्ने दिनमा चाहिँ उहाँको पसलमा मान्छेहरू आउनुभयो, आमाले कपडाहरू देखाउँदै हुनुहुन्थ्यो। अनि 10 मिनटको बिचमा चाहिँ त्यो जुन मान्छे खेलाइरहेको मान्छेले चाहिँ त्यो नानीलाई लिएर जानुभएछ त्यहाँबाट। अनि कस्टमर जानुभयो, कस्टमर गएपछि आमाले पनि मेरो छोरी खै भनेर यताउति हेर्नुभयो, बाहिरतिर छ कि भनेर हेर्नुभयो, देख्नु भएन। अनि सिसी क्यामेरा रहेछ, सिसी क्यामेराबाट चाहिँ उहाँले लगेको भनेर चाहिँ देखियो। अनि वरिपरि सबै सोधखोज गर्दाखेरि पनि नभेटेपछि अनि उहाँहरूले चाहिँ पुलिसलाई रिपोर्ट गर्नुभयो त्यो दिनमा। अनि गरेपछि तर त्यो दिउँसभरि पनि बेलुका साँझतिर 2 बजेपछिको घटना कुरा हो यो, त्यसपछि त्यो दिन भेटेन। अनि अर्को दिनको 3 बजेतिर चाहिँ त्यहाँबाट 2 किलोमिटर उहाँहरूको त्यहाँ खोला रहेछ, त्यहाँ खोलाको झाडीमा चाहिँ त्यो नानी चाहिँ भेटेको अवस्थामा, मृत अवस्थामा भेट्नु भएको थियो, हरियो टावलले बेरेको अवस्थामा। अनि त्यतिखेर त्यो जुन केस भनौँ न, त्यो नानीको केस एकदमै भाइरल, युट्युबहरू धेरै युट्युब च्यानलहरूले देखाउनु भएको थियो। अनि त्यति बेला पनि मेरो आफ्नो छोरा पनि 2.5 वर्षकै थिए। अनि त्यो युट्युबको त्यो घटना हेर्दाखेरि अनि आमाले चाहिँ त्यो बच्चा बोकेर उ गर्दाखेरिको अवस्थामा एकदमै रुनु भएको। अनि त्यो घटनाले चाहिँ मलाई एकदमै छोयो, मेरो पनि आँखाबाट चाहिँ आँसु आएको थियो त्यो युट्युबमा त्यो हेर्दाखेरि। अनि त्यो घटनाले चाहिँ म 2-3 दिन डिस्टर्ब पनि भएँ, मेन्टल्ली म डिस्टर्ब भएँ। इभन सपनामा पनि मैले त्यो नानीलाई देखेँ कि। अनि त्यो भयो। अनि त्यसपछि माघ, त्यो पुसको घटना माघ 1 गते यो तिलोत्तमा, रूपन्देही तिलोत्तमा 8 को घटना, त्यहाँ 5 वर्षको नानीमा माघ 1 गते चाहिँ अब सबैजना घिउचाको खाने दिने माघे सङ्क्रान्ति मनाइरहेको अवस्था। अनि त्यहाँ नानी चाहिँ जुन त्यो नानीलाई चाहिँ आफ्नै बुवाको साथीबाट पीडित हुनुभएको 36 वर्षको। अनि सबैजना खेलिरहेको अवस्थामा, खाइरहेको अवस्थामा चाहिँ उहाँले चाहिँ अब यसो चक्लेट सक्लेट दिने भनेर त्यसरी फकाएर लानुभएछ। त्यहाँबाट अलिकति उता घरभन्दा अलिकति पारीतिर चाहिँ उहाँहरूको त्यो आँपको त्यो बगैँचा, अनि त्यहाँ लगेर चाहिँ उहाँले त्यस्तो नराम्रो गरिसकेपछि चाहिँ अनि नानी बेहोस भइछिन्। त्यसपछि चाहिँ अब मार्न, अब बेहोस भयो ल मऱ्यो भनेर चाहिँ अनि त्यो खन्नलाई त सामान चाहियो। अनि त्यतिखेर चाहिँ त्यो नानीलाई अब घरमा देख्नु भएन नि त परिवारले, अनि सोधखोज गरिरहनु भएको थियो, त्यहाँ खोजिरहनु भएको थियो। अनि त्यो जुन मान्छेले पनि अब चाहिँ अब नानी त बेहोस भएर गरिसकेको छ, अनि भइसकेपछि अब चाहिँ गाड्नु पऱ्यो भनेर उहाँले खन्ने उयो लैजान थाल्नु भएको रहेछ। अनि त्यो खन्दा खन्दा चाहिँ भेट्नुभयो, फ्यामिलीहरूले सबैले भेट्नुभयो, त्यहाँ छिमेकीहरूले भेटिसकेपछि त्यो नानीलाई चाहिँ अनि रातारात यहाँ टिचिङ ल्याउनु भयो, त्यहाँ सम्भव भएन हस्पिटल। अनि यहाँ 2 गते 1 गते राति नै यहाँ रेफर गरेर टिचिङ ल्याउनु भयो। 2 गते, म 2 गते गएको थिएँ। अनि त्यतिखेर चाहिँ मैले भेट्न देखेँ, तर म अब कुरा गर्ने अवस्थामा थिइनँ, नानी आइसियुमै थिइन्। अनि त्यसको म 15 दिनपछि गएँ। 15 दिनपछि चाहिँ केही आर्थिक सहयोगहरू पनि लिएर गएको थिएँ मैले चाहिँ, किन उहाँको बुवाले चाहिँ त्यति बेलासम्म 1.5 लाख मेरो खर्च भइसक्यो भनेर भन्नुभएको थियो। अनि अन्त अब यो त सरकारले पुरै ट्रिटमेन्टहरू सबै उपचार त गर्नुपर्ने हो नि त, तर गर्नु भएन, गर्नुभएको रहन्छ। त्यसपछि बुवाले भन्नुसकेपछि मैले पनि आफूले सकेको थोरै लिएर गएको थिएँ, 50-60 हजार जति मैले पनि दिएको थिएँ त्यतिखेर। अनि जब त्यो नानीलाई म भेट्न गएँ, त्यहाँ जाँदाखेरि चाहिँ अनि मैले केही चक्लेट्सहरू पनि उनलाई लैदिएकी थिएँ। अनि भित्र खाइन्। अनि मैले मेरो बाबुले चाहिँ राइम्सहरू हेर्ने, अनि मोबाइलमा त्यतिखेर त्यो डाउनलोड थियो कि, अनि उसलाई मैले दिएँ, अनि एकदमै खुसी भएर खाइन गरिन्। अनि आमा बुवासँग मैले कुराहरू गरेँ, फर्दर के के हुँदैछ भनेर। ऊ चाहिँ जेलमा हुनुहुँदैछ त्यतिखेर। अनि त्यसपछि त्यतिखेर अनि जब अनि उनलाई अब सुसुले च्याप्यो, नानीको चाहिँ पाठीघरै निकालेर फालेको छ त्यो 5 वर्षको नानीको।
अनि त्यसपछि पुरै यो निलै छ पुरै होइन, यो फेस पुरै निलै डामै डाम, यता पनि डामै डाम। त्यतिखेर म जाँदाखेरि चाहिँ अलि आँखाले हेर्नु हुनुभएको रहेछ, यतातिर पुरै कोतरेको सबै छ। अनि नानीसँग पनि एकछिन कुरा गरेँ, के छ नानी ठिक छ, अनि मान्छे चिन्छौ यताउति भन्दाखेरि पनि उसले पनि भन्यो चिन्छु आन्टी, म त्यो अङ्कलले मलाई त्यसो गरेर उसले बिस्तारै भन्यो। अनि जब उसलाई सुसु आयो, सुसु आएपछि अब उसको त्यहाँभित्रै सुसु गर्न त्यो हुन्छ नि, अनि जब उसले सुसु गर्न थालेपछि ऊ यति चिच्याएर रोयो होइन, त्यो सहन नसकेर म बाहिर निस्केको थिएँ कि। अनि मेरो आँखाबाट चाहिँ म त्यतिखेर पनि बरर आँसु झरेको थिएँ, म रोएको थिएँ। यो दुइटा घटनाले चाहिँ मलाई एकदमै हिट गर्यो क्या। त्यसपछि म घर आएँ, अनि घर आइसकेपछि पनि त्यो दिन पनि भयो। अनि त्यसपछि त्यसको एक हप्तापछि चाहिँ उहाँहरूले नानीलाई लिएर जानुभयो, अलिकति ठिक भएर। अब चाहिँ किन त्यहाँ हस्पिटलमा राखिरह्यो भने अब पैसा त ट्रिटमेन्ट त भइरहेछ, तर त्यति बेलासम्म पनि कसैले सहयोग गरेको थिएन अरे क्या, इभन सरकारले पनि सहयोग गरेको थिएन अरे क्या त्यतिखेर। उहाँहरूले भन्दाखेरि चाहिँ त्यसो भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ ल अब अलिकति ठिक छ भनिसकेपछि हामीले चाहिँ एक हप्तापछि लिएर जान्छौँ भनेर भन्नुभएको थियो बुवा आमाले, अनि लिएर जानुभएको रहेछ। अनि यो दुइटा घटनाले चाहिँ मलाई एकदमै हिट गरिसकेपछि ओहो यस्तो छ अवस्था भन्ने लाग्यो। त्यसै पनि अझ आमा भइसकेपछि अझ धेरै चाहिँ बच्चा, आफ्नो बच्चालाई पर्ने पीडा के हो भन्ने कुरा चाहिँ अझ धेरै बोध हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। अनि अरू संस्थाहरू पनि यो बिचमा मैले आर्टिकलहरू पनि लेखिरहेको हुन्छु, म पनि पहिला पत्रकारिता नै गरेको मान्छे हो, मैले चाहिँ सोसल इस्युजहरूमा आर्टिकलहरू पनि लेखिरहेको हुन्छु। अनि घर आइसकेपछि के गर्नुपर्छ भने चाहिँ यो दुइटा घटनाले चाहिँ मलाई एकदमै हिट गरिसकेपछि अनि आएँ, सबै रिसर्चहरू गरेँ। अनि साथी संस्थाहरू, ओरेक संस्थाहरू, अरू धेरै संस्थाहरू हुनुहुन्छ नि त यो फिल्डमा काम गर्ने। अनि अहिले पनि हामीले प्रहरीको रिपोर्टहरू हेर्ने हो भने अब 7वटा भन्नुहुन्छ, भन्नलाई त रिपोर्टेड होइन, 7-8वटा यस्ता घटनाहरू चाहिँ हुन्छन् रिपोर्टेड हुन्छ भन्दाखेरि लगभग लगभग 4-5वटा त यो बालिकाहरू नै हुन्छन् कि, जो चाहिँ 5 वर्षदेखि 18 वर्षभन्दा मुनिकै नानीहरू चाहिँ पीडित भइरहेको छ नानीहरू छ नि त, उनीहरू चाहिँ यो उसमा चाहिँ परिरहेका छन् भनेपछि त्यो उमेर समूहकालाई चाहिँ गर्नुपर्ने हो नि त खास त होइन। मलाई चाहिँ त्यस्तो फिल भयो कि, त्यही भएर चाहिँ होइन अब चाहिँ यो नानीहरूको लागि चाहिँ के गर्नुपर्छ भन्ने लागेर अनि त्यसपछि मैले 2078 पुस 6 गते चाहिँ दर्ता गरेँ। सबै विधानहरू बनाएर सबै संस्थाहरूको नाम गरेर सबै त्यो गरेर अरू संस्थाहरूको पनि सबै हेरिसकेपछि होइन ल यो खालकोलाई चाहिँ गर्नुपर्छ भन्ने आएर गर्नु त सबैले गर्नुभएको छ आफ्नो ठाउँबाट त, अनि त्यही पनि अलिकति फरक खालको गर्ने पनि उमेर समूहको नानीहरू चाहिँ यो देखियो भनेर मलाई चाहिँ त्यो महसुस भयो। त्यो दुइटा नानीहरूको केसले पनि मलाई त्यस्तो गरिसकेपछि अनि त्यसरी चाहिँ मैले यो संस्था दर्ता गरेको। अनि मैले 2078 पुस 6 गते चाहिँ दर्ता गरेँ। अनि कम्पनी ऐन अन्तर्गत कम्पनी उसमा अनि त्यसपछि समाज कल्याणमा सबै गरेर चाहिँ लिगली सबै डकुमेन्टहरू पुऱ्याएपछि अनि वैशाख 79 वैशाखदेखि चाहिँ मैले विधिवत रूपमा 9 जना नानीहरू राखेर चाहिँ सुरु गरेँ। सुरुमा आएको नानीहरू चाहिँ अब हाम्रो एउटै परिवारबाट चाहिँ 3 जना नानीहरू जो चाहिँ आफ्नो बुवाबाट भिक्टिम हुनुभएको नानीहरू थियो, उनीहरू चाहिँ दैलेखको। त्यो मध्येमा पनि अहिले चाहिँ दुईवटा नानीहरू चाहिँ हुनुहुन्छ, जुन जेठी नानी उनी चाहिँ अहिले गइन् होइन, उनी चाहिँ अहिले फर्किन्, अरू दुईवटा उनीहरूको बहिनी चाहिँ यहीँ छन्। अनि अर्को त्यसपछि सुर्खेतको 3 जना। चुनौती त जुनसुकै अब हामीले कामहरू गर्दाखेरि पनि अब होइन अभियसली त्यो चुनौती त आइ नै पर्छन्। र त्यो भइकन पनि सबभन्दा ठुलो कुरा चाहिँ म आफूले महसुस गरेको सबभन्दा ठुलो कुरा भने चाहिँ पहिला आफ्नो मनमा आउनुपर्छ कि मैले के गर्ने भन्ने कुरा होइन। र त्यो मनमा आइसकेपछि तपाईँले त्यो अटोमेटिक गर्दै जानुहुन्छ क्या होइन। त्यही नै हो त्यो चुनौती त। अब त्यो बिचमा काम गर्दै जाँदाखेरि होइन कति चुनौतीहरू पनि पाइन्छ, धेरै छ नि चुनौती त। अब यही नानीहरूलाई ल्याइसकेपछिको त झन् धेरै चुनौती चाहिँ कति हो कति होइन। उनीहरू त त्यसो पनि एउटा ट्रमाबाट गुज्रेर आएको नानीहरू छ नि त। बरु जो 6 वर्ष 7 वर्षको त बरु त्यति छैन, उनीहरूलाई के भयो भन्ने नै थाहा छैन नि त मेरो जीवनमा। तर जो 12 13 14ले त बुझेको छ नि त, मलाई चाहिँ यो घटना भएर चाहिँ आज म यसरी चाहिँ आफ्नो परिवारबाट चाहिँ एक्लिनु पर्यो, समाजबाट एक्लिनु पर्यो होइन। आफ्नो त्योभन्दा पनि अझै पीडादायी त आफ्नो बुवाबाट जो पीडित हुनुभएको नानीहरू हुनुहुन्छ उनीहरूको त त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ क्या, उनीहरूको पीडालाई हामीले बोध पनि गर्न सक्दैनौँ क्या। अनि उनीहरूलाई चाहिँ त्योबाट कसरी बाहिर निकाल्ने त, सबभन्दा ठुलो चुनौती नै त्यही हो कि। अनि मलाई चाहिँ यो 6 महिनासम्म चाहिँ जो ठुल्ठुलो नानीहरूको हकमा चाहिँ अलिकति गाह्रै भयो। कतिखेर एकछिनमा हाँसिरहनु भएको हुन्छ, एकछिनमा चाहिँ टोलाइरहनु भएको होइन, अनि एकछिनमा चाहिँ रोइदिया हुन्छ, एकछिनमा फेरि अलिकति ठुलो स्वरले बोलिदिया हुन्छ होइन, अनि रिसाइरहने धेरै होइन, त्यस्तो खालको चाहिँ त्यो थियो उनीहरूलाई। अनि त्यही भएर यो संस्था यो अहिले चाहिँ अब हामीले भन्नाले त अब साझा सहयात्री नेपाल हो, तर यो चाहिँ अहिले चाहिँ उनीहरूलाई चाहिँ मैले यो तिमीहरूको संस्था होइन, यो तिमीहरूको घर हो होइन। सबभन्दा ठुलो कुरा चाहिँ उनीहरूलाई त्यो अनुभूति चाहिँ मैले गराउँदैछु कि तिमीहरू चाहिँ संस्थामा बसेको होइन, यो तिमीहरूकै घर हो। त्यो जन्म दिने त्यो घर थियो भने आज चाहिँ अब म एउटा मान्छे बन्ने घर चाहिँ यो अर्को कर्म दिने, म चाहिँ एउटा कर्म गरेर भोलिको दिनमा चाहिँ एउटा असल नागरिक बन्ने थलो चाहिँ यो हो भनेर तिमीहरूले त्यसरी सोच्नु पर्यो। त्यो सँगसँगै अर्को कुरा भनेको चाहिँ कुनै पनि मान्छेको हकमा एउटा हामीले एउटा साधारण तरिकाले दिन र रातले 24 घन्टाको समयलाई नै हेरौँ न, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ नि। त्यो भने जस्तै हामी सबैको जीवनमा पनि एउटा न एउटा घटना घटेको सबैको भोगेको हुन्छ। अझ हामी महिलाहरू अथवा हकमा त धेरै 95% अहिले हामीले पनि, मैले पनि त्यो हिजोको दिनमा चाहिँ कुनै फेजमा मैले पनि त्यो किसिमको एउटा हरासमेन्ट होइन, एउटा किसिमको एब्युज त भोगेर आएको थिएँ। तर त्यो चाहिँ त्यो भनेको चाहिँ एब्युज रहेछ, हेरासमेन्ट रहेछ भने बल्ल अहिले चाहिँ हामीले बुझ्यौँ नि त होइन। तर उनीहरूको जस्तो पीडा त हामीले भोग्नु परेन। तैपनि सानसानो चाहिँ हामी यो महिलाहरूले चाहिँ एउटा न एउटा किसिममा चाहिँ भोगेकै हुन्छौँ क्या, 95%ले चाहिँ भोगेकै हुन्छौँ। त्यसमा पनि कतिले चाहिँ भन्नुहुन्छ, कतिले चाहिँ भन्नुहुन्न। अब हामीलाई पनि यो भनेको चाहिँ यस्तो रहेछ भन्ने थाहा थिएन नि त पहिला होइन। हामीले चाहिँ स्कुलमा पनि भोगेका हुन्छौँ, हामी अझ कलेज पढ्दाखेरि गाडीहरूमा भोगेका हुन्छौँ होइन। त्यो चाहिँ हामीले एक्सप्रेस गर्न सक्दैनौँ नि त। त्यो भइकन पनि फेरि त्यो नानीहरूको जतिको चाहिँ हामीले भोगेका छैनौँ नि, उनीहरूलाई मेन्टली फिजिकली त्यो सँगसँगैमा चाहिँ फेरि एउटा घर परिवारबाट चाहिँ सबै समाजबाट चाहिँ बहिष्कार हुनुपर्ने अवस्था चाहिँ हामीमा भएन। त्यो नै उनीहरूको लागि त्यो चाहिँ सबभन्दा ठुलो चुनौती हो क्या। त्यही भएर त्यो उनीहरूको लागि चाहिँ त्यो उनीहरूको चाहिँ त्यो मेन्टल्ली फिजिकली परेको त्यो उनीहरूको सोचाइलाई चाहिँ कसरी त्यहाँबाट चाहिँ उनीहरूलाई बाहिर निकाल्ने सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। र हामीले चाहिँ उनीहरूलाई एउटा चाहिँ भनेको के पनि होइन, तिमीहरूको लागि एउटा सपना हो। त्यो सपनालाई चाहिँ हामी बिर्सेर हामीले सपना सम्झिरहन्छौँ त, सम्झिँदैन नि त, बिहान उठेपछि त हामीले बिर्सिन्छौँ नि। हो त्यो भने जस्तै तिमीहरूको पनि त्यो एउटा सपना थियो, त्यसलाई चाहिँ अब बाहिर निस्केर त्यो सपना चाहिँ मैले बिर्सेँ भनेर चाहिँ तिमीहरू अगाडि बढ्नुपर्छ र भोलिको दिनमा चाहिँ एउटा राम्रो मान्छे अथवा असल मान्छे र भोलिको दिनमा चाहिँ एउटा अरूको लागि आफू इन्सपायर गर्न सक्ने व्यक्ति चाहिँ बन्नुपर्छ भनेर। अनि त्यसरी चाहिँ म मोटिभेट गर्छु उनीहरूलाई कि। यहाँ हुँदाखेरि चाहिँ म म्याम यो भन्दिनँ कि, उनीहरूले अब कतिले चाहिँ मलाई ठुलोले कतिले चाहिँ म्याम पनि भन्नुहुन्छ, कतिले सानो सानो नानीहरूले आमा भन्छन्, कसैले चाहिँ मम्मी भन्छन्। अहिले अरू स्कुल जानेले 8-9 वर्षका छन्, उनीहरूले चाहिँ मलाई मामु भन्छन् होइन, अनि कसैले दिदी भन्छन्। म त फरक भूमिका हो क्या, बुवा आमा दिदी होइन, सबैको भूमिका चाहिँ मैले निभाइरहेको छु कि। सबभन्दा ठुलो कुरा चाहिँ उनीहरूसँग म हार्ट टु हार्ट कनेक्ट छु क्या, त्यो नै चाहिँ एक नम्बर हो। त्यही भएर चाहिँ त्योबाट चाहिँ मैले उनीहरूको लागि भनौँ न रेखदेख पालन पोषण सबै गरिरहेको छु। र एउटा चाहिँ सबभन्दा ठुलो भनेको चाहिँ त्यो, र मेरो चाहिँ पहिलो फोकस भनेको त्यो एउटा किसिमको ट्रमाबाट चाहिँ उनीहरूले कसरी बाहिर निकाल्ने भन्ने नै एक नम्बर थियो हिजोको दिनमा पनि, आज पनि छ र अझ भोलि पनि रहनेछ, किन उनीहरूलाई त त्यो परिरहेको छ नि त। त्यसरी नै त्यो चाहिँ बिस्तारै हुँदैछ। यही नै सबभन्दा दुःखद एउटा के भन्छ त्यो क्षण भन्ने हो कि होइन, मेरो लागि चाहिँ मैले त्यसै सोध्छु, किनभने पीडा परेको मान्छेलाई अझै पीडित बनाउने चाहिँ हाम्रो समाज र हामी सबभन्दा ठुलो छ। अहिले मैले हेर्दाखेरि केसहरूलाई हेर्दाखेरि सबभन्दा ठुलो चाहिँ हामी समाज र हामी समाजमा बस्ने जो मान्छेहरू छौँ उहाँहरू नै, पढालेखेका मान्छे मात्र होइन, नपढेका मान्छे मात्र होइन, पढालेखेकै मान्छेहरूबाट पनि त्यो किसिमको भएको छ कि। हामीले चाहिँ भन्छौँ नि नपढेका असभ्य छन् त्यही भएर चाहिँ बुझेनन्, अथवा शिक्षित अशिक्षित छन् त्यही भएर चाहिँ होइन उ गर्छन् भन्छ नि, त्यो होइन कि। सबभन्दा ठुलो कुरो भनेको चाहिँ मान्छेको सोचाइ हो कि होइन। त्यो सोच्ने उस मामलामा चाहिँ जतिसुकै शिक्षित भए पनि झन् अझ धेरै चाहिँ हामीले बरु हेर्ने भने शिक्षितले नै झन् त्यस्तो किसिमको चाहिँ विभेद गर्नु हुँदो रहेछ क्या, त्यो सोचाइ चाहिँ ल्याउनु हुँदो रहेछ क्या। बरु नपढेकोलाई चाहिँ नजानेको बरु नजानेको नपढेको भन्न बरु सकिँदो रहेछ होइन, तर जति शिक्षित हुनुहुन्छ नि झन् उहाँहरूले नै चाहिँ त्यो पीडा दिने, अनि त्यो सँगसँगै चाहिँ पैसा र पावर होइन, पैसा र चाहिँ भनौँ न पावरको पहुँच छ नि जोसँग, उहाँहरूले नै गर्ने हो र उहाँहरूबाटै बहिष्कारमा पर्ने हो कि। त्यही भएर यो चाहिँ एकदमै दुःख लाग्छ कि मलाई। सबभन्दा ठुलो कुरा भनेको चाहिँ जो अपराध गर्यो ऊ पो अपराधी हो त होइन, तर ऊ चाहिँ जो चाहिँ पीडित छ, जो चाहिँ बिना दोष चाहिँ आज 3 वर्षको छोरी चाहिँ एउटा पीडित हुनु परेको छ र हुँदाखेरि चाहिँ ऊ चाहिँ आज परिवारबाट समाजबाट चाहिँ बहिष्कारमा पर्नु भनेको चाहिँ योभन्दा चाहिँ दुःख लाग्दो विषय अरू चाहिँ के हुन सक्ला क्या। त्यही भएर हामी मान्छे अनि हाम्रो समाज होइन, हामी कतातिर गइरहेका छौँ त। त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने अहिले सबभन्दा ठुलो विषय भनेको चाहिँ हामीले आफ्नो मानवीयता, सबभन्दा ठुलो कुरा चाहिँ मानवीयता हामी एकदमै गुमाउँदै गइरहेका छौँ कि अहिले हाम्रो मान्छेको। र त्यो भनेको सबभन्दा ठुलो कुरा भनेको चाहिँ सोचाइ, तपाईँको सोचाइ र तपाईँले त्यो एउटा चाहिँ कस्तो हुन्छ भने अनि त्यो सोचाइ सँगसँगै चाहिँ हाम्रो एउटा हृदय मन हुन्छ नि, हामी चाहिँ के सोच्छौँ, उसलाई पऱ्यो त हो नि, मलाई परेको छैन, त्यही भएर उसलाई परेको पछि उसलाई जे भइदिए पनि होस् कि। हामी मान्छेको चाहिँ त्यो गिरी, हामी त्यतिसम्म गिरिसक्यौँ कि आफूलाई परे मात्र ठुलो, अरूलाई पऱ्यो भने चाहिँ केही होइन क्या। त्यस्तो त्यो सोचाइ हामी अहिलेको मान्छेको होइन। हामीले पहिला पहिलाको मान्छेको त्यो हेर्ने हो भने एकै ठाउँमा बसेर खाने, सँगै रमाउने होइन, यति भए पनि चाहिँ दिनुपर्छ भन्ने भावना होइन। एउटा हामी गाउँमा के त्यतिखेर हाम्रै पालामा पनि त्यस्तो थियो कि मैले महसुस गर्छु कि। अनि त्यो भावना अनि आफ्नो बुवा आमाले हेर्ने जस्तै एउटै उसमा पनि गाउँमा तल्लो गाउँ माथिल्लो गाउँ भए पनि ओह त्यस फलानाको छोरी अथवा मेरो चाहिँ के अरे यो भतिजी अथवा यो भनेर उहाँहरूले हेर्ने नजर पनि फरक, हामीलाई माया त्यो किसिमको आत्मीयता होइन। हामीले त्यो डराउनु पर्थ्यो त थिएन नि त्यो समयमा होइन। तर अहिले चाहिँ सबभन्दा ठुलो चाहिँ अहिलेको समयको त्यो डर के आफ्नै घरभित्र चाहिँ डराउनु पर्ने अवस्था आयो कि अब कता गएर चाहिँ हामी सुरक्षित हुने, अझ त्यसमा पनि छोरीहरू होइन। त्यही भएर चाहिँ हामी सबभन्दा मलाई दुःख लाग्ने चाहिँ र त्यो भइसकेपछि पनि हामीले त त्यो नानीलाई चाहिँ माया गरेर अझ उसलाई इन्करेज गरेर उसलाई चाहिँ त्यो घटनाबाट कसरी बाहिर ल्याउन सकिन्छ होइन, त्यो भन्नुपर्ने हो नि त खास त। यो त केही पनि होइन, उसले अपराध गर्ला, उसले चाहिँ कुनै पनि हालतमा सजाय पाउनुपर्छ भनेर चाहिँ एउटा परिवार एउटा समाज त्यसरी लाग्नुपर्ने हो नि त। तर त्यो चाहिँ हुँदो रहेछ क्या। त्यसै पनि एउटा भिक्टिम भइसकेपछि जुन सानसानो नानीहरूको हकमा त मैले देखिनँ, तर जुन ठुलो 10, 12, 13 वर्षका हुँदाखेरि एउटा घरमा त दुई तिनजना दिदीबहिनी हुन्छ नि त। अनि आमाहरूले के गर्नु हुँदो रहेछ भने जब भिक्टिम भइसक्यो नि, त्यो भइसकेपछि पनि के गर्नु हुँदो रहेछ भने अब ए तेरो कारणले चाहिँ मेरो ऊ भयो, हाम्रो इज्जत गयो भनेर बुवा आमाले त्यही नजरले हेरिदिने होइन। अनि त्यो भइसकेपछि हिजोको दिनमा बुवा आमाले कति माया गर्नुहुन्थ्यो नि त, तर त्यो घटना भइसकेपछि चाहिँ अब उसलाई चाहिँ माया गर्नै छोड्ने होइन। अनि उस्तै पारेर त बरु जा त मर, मरे पनि हुन्छ बरु यो भनिदिने, दोष जति चाहिँ के हो छोरीलाई लगाइदिने अथवा बहिनीलाई लगाइदिने, त्यस्तो परिपाटी आयो कि। अनि त्योभन्दा दुःखको विषय चाहिँ के होला अरे के, अनि एउटा छोरी कता जाने, अनि उसले चाहिँ के गर्छ लास्टमा चाहिँ सुसाइड गर्न। अस्ति भर्खर पनि हामीले घटनाहरू चाहिँ होइन सुसाइड गरेर चाहिँ मिलापत्र गरिदिँदाखेरि चाहिँ आज होइन रिङ्कु सदा होइन यसरी चाहिँ उहाँ चाहिँ मर्नु पऱ्यो नि त, एउटा आत्महत्या गर्नु पऱ्यो कि भनेपछि त्योसम्मको अवस्था छ क्या। त्यही भएर एकदमै पीडा लाग्छ यो कुरा चाहिँ मलाई एकदमै दुःख लाग्छ क्या। म आफूलाई पनि मान्छेहरूलाई भन्दा सेयर गर्दा र आफूले चाहिँ म अनुभव भनौँ न त्यो गर्दाखेरि एकदमै दुःख लाग्छ। यो बहिष्कारमा पर्ने जस्तो पीडा चाहिँ केही होइन कि। मलाई चाहिँ के लाग्छ भने एउटा अब जिम्मेवार नागरिकको हैसियतले हाम्रो पनि एउटा समाजमा चाहिँ एउटा केही जिम्मेवारी हुन्छ। जिम्मेवारी भएर नै आज मैले पनि एउटा चाहिँ आफ्नो भनौँ न केही गर्नुपर्छ भन्ने हिसाबले नै मैले चाहिँ एउटा के भन्छ यसलाई चाहिँ एउटा मेरो पनि दायित्व हो समाजमा, यो समाजमा बसिसकेपछि एउटा शिक्षित नागरिक भइसकेपछि मेरो पनि केही दायित्व हुन्छ भनेर मैले चाहिँ यो छोरीहरूको लागि जो पीडामा साँच्चै परेका छन् उनीहरूको लागि चाहिँ के गर्न सोचिरहेको छु। तर सबभन्दा ठुलो भनेको चाहिँ सरकारको चाहिँ एउटा सरकार एउटा भनौँ न जुन निकायमा बस्नु भएको मान्छेहरू हुनुहुन्छ नि उहाँहरूको दायित्व हो नि त। यो भनेको चाहिँ नेपाल सरकारको दायित्व हो, त्यसमा चाहिँ हामीले हातेमालो गर्ने हो कि सरकार र हामी चाहिँ जुन नागरिकहरू छौँ त्यो मिलेर चाहिँ जो साँच्चै पीडामा परेका छन् अथवा यस्तो किसिमको हिंसामा भएका छन् उनीहरूको लागि चाहिँ कसरी गर्दा ठिक होला। सबभन्दा ठुलो कुरा भनेको चाहिँ जस्तै भनौँ न यस्तो घटना भइसकेपछि अब बरु मारिनु भयो भने त सकियो होइन, उहाँहरू त सकियो नि बरु, तर जुन जीवित हुनुहुन्छ जो बाँच्नु भएको छ उहाँहरू त पल पलमा चाहिँ पीडित भएर चाहिँ बाँच्नु परेको अवस्था छ नि त। हो त्यो पीडालाई चाहिँ कसरी कम गर्न सकिन्छ? त्यो सँगसँगै चाहिँ एउटा अब ऊ चाहिँ अब सबैतिरबाट सामाजिक बहिष्कारमा परिसकेपछि ऊ कहाँ जाने त, छैन नि त। भनेपछि सरकारले चाहिँ यस्तो खालको नानीहरूको लागि, यस्तो खालको पीडित छोरीहरूको लागि चाहिँ एउटा लङ टर्म होइन एउटा पुनर्स्थापना केन्द्र चाहिँ खोलेर उनीहरूलाई ठाउँ ठाउँमा जहाँ चाहिँ घटनाहरू धेरै हुन्छन् कि त्यो ठाउँमा चाहिँ खोलेर राखिदिनु भयो कम्तीमा पनि यो उमेर भनेको उनीहरूको पढ्ने उमेर हो नि त होइन, एउटा बाँच्न पाउने अधिकार हो नि त उनीहरूको जो बाँचेका छन् र बाँचेकाहरूको लागि चाहिँ पढ्न पाउने अधिकार चाहिँ एक नम्बर हो। त्यो सँगसँगै चाहिँ सुरक्षित आवास होइन, त्यसमा उनीहरूको स्वास्थ्य, त्यो सबै कुरा आउँदै जान्छ कि हो त्यो चाहिँ छैन नि त अहिले होइन। त्यही भएर चाहिँ सरकारले चाहिँ इमिडिएट यो कुराहरू चाहिँ गर्नुपर्छ क्या। जहाँ चाहिँ घटनाहरू धेरै हुन्छन् त्यो जिल्लाहरूमा चाहिँ कम्तीमा पनि एउटा एउटा पुनर्स्थापना केन्द्रहरू यो नानीहरूको लागि भयो भने आज मैले चाहिँ तराईमा चाहिँ धेरै घटना हुन्छ, त्यहाँको छोरी त मैले यहाँ काठमाडौँमा ल्याएर राख्नुपर्छ र पढ्ने अवस्था हुँदैन थियो नि त। त्यही जनकपुरमै अहिले हामीले चाहिँ जनकपुर त त्यहाँ मधेसको ऊ हो नि त, जनकपुरमा त यस्तो खालको नानीहरू राख्ने एउटा भनौँ न पुनर्स्थापना केन्द्र एउटा सरकारले नै सञ्चालन गरेको त्यो हुन्थ्यो भने आज त्यहाँको छोरीलाई मैले यहाँ ल्याएर राख्नुपर्ने अवस्था हुन्थ्यो त हुन्थेन नि त होइन। हो त्यही भएर सबभन्दा ठुलो दायित्व त सरकारकै हो होइन। त्यसपछि हामी नागरिकहरूले पनि त्यसमा चाहिँ हातेमालो गर्ने हो कि, त्यही भएर त्यो हो। तर अब अहिलेसम्म सरकारलाई चाहिँ अब दोष दिने भन्दा पनि उहाँहरूले गर्नुपर्छ भन्ने चाहिँ हो होइन। एउटा चाहिँ त्यो हो। अर्को कुरा चाहिँ सामाजिक न्यायको हकबाट हेर्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ गर्नुपर्छ त्यो हो। तर अर्को चाहिँ त्यो सँगसँगै कानुनी पाटो पनि आउँछ नि त होइन। एउटा अपराधले चाहिँ जो अपराध गरेको छ उहाँहरू चाहिँ उम्किनु हुँदैन कि होइन। जति वर्ष चाहिँ कानुन नभएको त होइन नि त, हाम्रो देशमा कानुन त छ नि, तर इम्प्लिमेन्टेसनको पाटो चाहिँ विक छ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो कसरी चाहिँ एउटा हुन त अब संविधानमा पनि फास्ट ट्र्याक यस्तो केसहरूलाई चाहिँ फास्ट ट्र्याकबाट चाहिँ केसहरू चाहिँ फाइनल गर्नुपर्छ भनेर पनि भन्नुभएको छ, तर व्यवहार त त्यो देखेको छैन नि त। हो त्यो भएको कारणले गर्दाखेरि जुन कानुन नीति नियम जति पनि छन् त्यसलाई चाहिँ एउटा इमान्दारपूर्वक होइन, इमान्दारपूर्वक चाहिँ इम्प्लिमेन्टेसन गरिदिने हो भने कम्तीमा न्याय त पाउँछ नि त होइन। न्याय पायो, त्यो सँगसँगै चाहिँ एउटा क्षतिपूर्ति पनि व्यवस्था त गर्नुभएको छ तर पाउनु भएको छैन। अहिले पनि हामीले हेर्दाखेरि क्षतिपूर्ति भनेर चाहिँ त्यो हामीले न्युजहरूमा पनि आएको त देखिन्छ, तर कतिजनाले क्षतिपूर्ति पाए त होइन, त्यो पनि एउटा इम्पोर्टेन्ट हुन्छ क्या। त्यो भएर सबभन्दा ठुलो कुरो भनेको चाहिँ सरकारले नै इनिसिएसन लिनुपर्छ, त्यसमा चाहिँ हामी नागरिकहरूले चाहिँ हातेमालो गर्नुपर्छ। किनभने र त्यो सँगसँगै नेपाल सरकार चाहिँ अलिकति एकदम गम्भीर हुनुपर्छ यो केसमा, किनभने अहिले पनि घटना त बढिरहेको छ नि त होइन, दिनादिन बढेको छ बढेको छ बढेको छ, घट्नेवाला छैन। त्यो किसिमको चाहिँ अवेरनेसका प्रोग्रामहरू पनि छैन होइन। एउटा पीडितको सबभन्दा ठुलो कुरा पीडितको चाहिँ त्यो पीडालाई बोध गर्न नै सक्नुभएको छैन क्या होइन। एउटा सरकारमा बसेकाले त्यो सँगसँगै संसदमा बस्नु भएकाले पनि अलिकति एजेन्डालाई चाहिँ अलिक स्ट्रङ रूपमा चाहिँ उठाइदिनु भएको पनि छैन। त्यो कुराहरू चाहिँ एकदम दुःख लाग्छ क्या। त्यही भएर सरकारलाई दोष दिने होइन, सरकार पनि मिल्नुपर्छ, हामी नागरिकहरू पनि मिलेर चाहिँ कसरी हुन्छ एउटा पीडितहरूको लागि चाहिँ अगाडि बढ्नुपर्छ र न्याय, कानुनी न्याय सँगसँगै सामाजिक न्यायको पाटोलाई चाहिँ एक नम्बरमा राखेर नानीहरूको शिक्षा, स्वास्थ्य होइन, र पछि चाहिँ एउटा उनीहरूलाई चाहिँ एउटा समाजमा आफै आत्मनिर्भर हुन सक्ने र बाँच्न सक्ने वातावरण चाहिँ बनाउनुपर्छ जस्तो मलाई लाग्छ। अब मेरो संस्था त त्यसै पनि भर्खरै सुरुवात भएको, यो 4 वर्षको समय भयो होइन। अब ठुल्ठुला अरू संस्थाहरू पनि हुनुहुन्छ, त्यो हेर्दाखेरि चाहिँ कति संस्थाहरूले चाहिँ अनुदानहरू पनि पाइरहनु भएको रहेछ, तर अब मेरो संस्थाको हकमा अथवा हाम्रो संस्थाको हकमा चाहिँ अहिलेसम्म छैन। त्यो पनि हुँदै जान्छ, बिस्तारै बिस्तारै हुँदै जान्छ भन्ने मैले विश्वास लिएको छु। किनभने मैले चाहिँ एउटा राम्रो कजको लागि गरिरहेको छु नि त, जो साँच्चै पीडामा परेका छोरीहरूको लागि, जसलाई चाहिँ हाम्रो आवश्यक छ होइन। र यो अरू अरू सेक्टरभन्दा यो फरक खालको सेक्टर हो, त्यसै पनि एउटा संवेदनशील क्षेत्र हो नि त होइन। त्यही भएर चाहिँ यसमा चाहिँ सरकार पनि हामी पनि सबै मिलेर चाहिँ एउटा छोरीहरूको लागि, नानीहरूको लागि चाहिँ गर्नुपर्छ कामहरू। र भोलिको दिनमा पनि केस त घटिरहेको छैन, बढी नै रहेको छ भनेपछि कसरी चाहिँ यसलाई घटाउने हो त? अथवा यो हुँदा अब निराकरण नै पूर्ण रूपमा निर्मूल त हुँदैन नि त, जहिलेसम्म चाहिँ हामी मान्छेहरूको चाहिँ मेन्टालिटी चेन्ज हुँदैन होइन। एउटा छोरीहरूप्रति हेर्ने नजर जुन सोच छ नि हाम्रो समाजको, एउटा पितृसत्तात्मक सोच छ नि, त्यसलाई चाहिँ परिवर्तन नगरुन्जेलसम्म यस्तो किसिमको घटनाहरू घट्नेवाला पनि छैनन्। त्यही भएर यसलाई कसरी न्यूनीकरण चाहिँ गर्न सकिन्छ र सबभन्दा ठुलो कुरा चाहिँ यस्ता घटनाहरू किन बढिरहेका छन् त होइन, त्यो कारण पनि खोज्नु पऱ्यो क्या। जरा हामी चाहिँ जरा खोज्दैनौँ, त्यो मुन जरा नखोजिकन माथि माथि मात्र गर्छौँ नि त हाम्रो त्यो छ। त्यो के हो त कारण, किन बढिरहेको छ घटनाहरू र यसलाई निराकरण गर्नको लागि चाहिँ के गर्नुपर्छ भनेर चाहिँ सरकारले, स्थानीय निकायहरू, त्यो सँगसँगै त हामी जुन यही सेक्टरमा काम गर्ने जुन अब संस्थाहरू हुनुहुन्छ, सबैजनाको हातेमालो भयो भने मात्र सकिन्छ कि, नत्र भने चाहिँ एक्लै म गर्छु भनेर पनि सकिँदैन, त्यो सम्भव पनि हुँदैन। र पछिसम्म पनि एउटा दीर्घकालीन रूपमा चाहिँ यसलाई कसरी घटाउन सकिन्छ, यो भनौँ न यो अपराधबाट चाहिँ छोरीहरूलाई कसरी मुक्त गराउन सकिन्छ भनेर चाहिँ सबैजना सरकारी निकाय, गैर सरकारी निकाय, त्यो सँगसँगै हामी समाजमा बसेका मान्छेहरूको पनि एउटा मेन्टालिटी नै चेन्ज गरेर मात्र सबैजनाको साथ भयो भने मात्र सकिन्छ। होइन भने चाहिँ उही देखावटी रूपमा होइन गर्न थाल्यो भने चाहिँ यो समस्या चाहिँ झन्भन्दा झन् चाहिँ यसले चाहिँ विकराल रूप लिने चाहिँ अवस्था छ। अब भनौँ न एउटा संस्थालाई एउटा दीर्घकालीन रूपमा लानको लागि एउटा भिजन मिसन सबै आवश्यक हुन्छ। अब जसले जे भने पनि सबभन्दा ठुलो चाहिँ भनौँ न एउटा आवश्यक चिज भनेको चाहिँ अब आर्थिक पाटो नै आउँछ होइन, आर्थिक पाटो नै आउँछ। त्यो भएको कारणले अब यो संस्था चाहिँ 4 वर्षसँग यसरी रनिङ हुँदाखेरि फर्स्ट फेजमा चाहिँ मेरो आफ्नै लगानी, मसँग जे जति सम्पत्तिहरू थियो, अब पैसादेखि लिएर आफ्नो भएभरको गहनाहरू जे जति थियो त्योबाट नै मैले सुरुवात गरेकी हुँ। र त्यसपछि चाहिँ सँगसँगै अब बिचबिचमा पनि जुन पर्सनली व्यक्तिहरूको माध्यमबाट चाहिँ व्यक्तिगत रूपमा सहयोग चाहिँ प्राप्त भएको थियो र अहिलेसम्म पनि त्यही कारणले नै चाहिँ यसरी चाहिँ संस्था चाहिँ सस्टेन भइरहेको छ। र अब चाहिँ हामीले हाम्रो चाहिँ स्थानीय निकाय नगरपालिकालाई पनि जानकारी चाहिँ गराएका छौँ, हाम्रो संस्था यो हो, हामीले चाहिँ यसरी गरिरहेका छौँ, यसमा चाहिँ तपाईँहरूको पनि दायित्व हुन्छ, लिनुपर्छ भनेर चाहिँ हामीले त्यसरी गर्दाखेरि अब चाहिँ बल्ल के गर्छौँ भन्ने चाहिँ उहाँहरूले पनि एउटा प्रतिबद्धता जनाउनु भएको छ। त्यो सँगसँगै अरू मान्छेहरूलाई पनि हामीले चाहिँ जानकारी चाहिँ गराएका छौँ, एक दुई ठाउँमा हामीले प्रपोजलहरू पनि हालेका छौँ। त्यो भन्दै गर्दाखेरि चाहिँ सबभन्दा एक नम्बर त अब आर्थिक पाटो नै हुन्छ होइन, त्यसले पनि स्ट्रङ हुनुपर्छ। र त्यो सँगसँगै चाहिँ मेरो चाहिँ अझ अर्को धारणा के छ भने यो भनेको हाम्रो छोरीहरू हो, नेपालको छोरी हो नि त। त्यही भएर चाहिँ मैले चाहिँ विदेशी फन्डलाई भन्दा पनि नेपाली फन्डलाई नै, किन विदेशीहरूले दिए चाहिँ गर्ने, विदेशीहरूले भोलि चाहिँ दिन छोड्नु भयो भने चाहिँ हाम्रो छोरीहरूलाई कसले हेर्छ त, कसले चाहिँ भोलि चाहिँ आज यसरी चाहिँ बहिष्कारमा परेर भोलि कहाँ जान्छ त छोरीहरू, उनीहरूको रेखदेख पालन पोषण कसले गर्छ त, त्यो छैन नि त। त्यो भएर मेरो चाहिँ उद्देश्य, मेरो चाहिँ भित्री चाहिँ इन्टेन्सन भनौँ न, त्यो भनेको चाहिँ नेपालले नै गर्नुपर्छ, नेपालकै स्रोतबाट गर्नुपर्छ। र त्यो सँगसँगै जो चाहिँ हामी बाहिर बसेका नेपालीहरू जो हुनुहुन्छ विदेशमा बस्नु भएको, उहाँहरूले पनि एउटा आफ्नो दायित्व हो नि त, आफ्नो, किन उहाँहरूले पनि त्यो भावना ल्याउनु पऱ्यो कि यो चाहिँ मेरो नेपालको छोरी हो अथवा मेरो छोरी हो भनेर त्यसरी, किन भोलि मेरो छोरीलाई पऱ्यो भने पर्न सक्छ नि त होइन, मेरो छोरीलाई पर्दा कस्तो हुन्छ भनेर चाहिँ त्यो भावना चाहिँ ल्याउनुपर्छ कि। तर मेरो चाहिँ उद्देश्य र मेरो चाहिँ आग्रह, तर मैले अहिलेसम्म विदेशी फन्ड लिने उसमा चाहिँ अब कतिपयले चाहिँ केही आश्वासनहरू लोभहरू पनि देखाउनु भयो विदेशीहरूले, तर म चाहिँ यो धर्मको नाममा यसको नाममा चाहिँ म त्यो एक्सेप्ट गर्दिनँ, किनभने सबभन्दा ठुलो धर्म भनेको चाहिँ मेरो ह्युम्यानिटी हो। उहाँले एउटा ह्युम्यानिटीको आधारमा होइन हामी सहयोग गर्छौँ भने it's okay, उहाँहरूलाई welcome छ, तर धर्मको नाममा अथवा अरू अरू प्रलोभनहरू देखाएर चाहिँ त्यसरी हामी सहयोग गर्छौँ संस्थालाई, तपाईँको नानीहरूलाई सहयोग गर्छौँ भनेपछि त्यो चाहिँ मैले अहिलेसम्म स्वीकार गरेको छैन र म गर्दा पनि गर्दिनँ। र मेरो सबभन्दा एउटा स्ट्रङ पोइन्ट यो भनेको चाहिँ एउटा इमान्दारी हुनुपर्छ हामी, र सबभन्दा ठुलो भनेको ह्युम्यानिटी। ह्युम्यानिटीको आधारमा तपाईँहरूले हेल्प गर्नु भने चाहिँ ठिक छ, नत्र भने चाहिँ हुँदैन भन्ने हिसाबले चाहिँ मैले गरिरहेको छु। र सबभन्दा यसमा दायित्व भनेको चाहिँ तपाईँ हामी नेपालीहरूकै दायित्व हो, नेपाल सरकारकै दायित्व हो, किन तपाईँ हाम्रै छोरी हो नि त। त्यो विदेशीले फन्ड देला र गरौँला, अनि विदेशीले फन्ड दिएन भने चाहिँ हामी कता जाने होइन, त्यो सबभन्दा ठुलो चाहिँ कुरा त्यो हो क्या। त्यही भएर चाहिँ यसमा चाहिँ नेपालीहरू नै इन्भल्भमेन्ट हुनुपर्छ। उहाँहरूले चाहिँ उहाँहरूको एक एक रुपियाँ दिनुभएको एक एक रुपियाँले चाहिँ हाम्रो छोरीहरूको भविष्य बन्नुपर्छ, उज्जवल भविष्य, त्यो चाहिँ शिक्षामा लगानी गरेर, स्वास्थ्यमा लगानी गरेर त्यो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र मेरो सबैलाई आग्रह पनि मैले चाहिँ त्यही गरिरहेको छु। हाम्रो अहिले चाहिँ कार्य समिति हामी 5जना छौँ, अब हामी 2जना थप्दैछौँ 7जना बनाउने हिसाबले, तर अहिले चाहिँ हाम्रो 5जना नै छौँ र 5जनामा पनि म चाहिँ अध्यक्ष हो। बल्ल अब 4 वर्ष भयो, अब बल्ल फेरि हाम्रो चाहिँ विधान अनुसार अब हुँदैछ। र अहिले 5जनामा पनि हामी चाहिँ भनौँ न एउटा अध्यक्षको हैसियतले त्यो सँगसँगै चाहिँ संस्थाको सबै भनौँ न कामहरू चाहिँ म आफूले पनि हेरिरहेको छु बिहानदेखि बेलुकैसम्म। अहिले पनि म चाहिँ बिहान नानीहरूको लागि 5 बजे उठेर खाना बनाउँछु होइन, उनीहरूलाई चाहिँ 7 बजे रेडी गर्नुपर्छ होइन। 7 बजे रेडी गरिसकेपछि उनीहरू 8 बजे चाहिँ उनीहरू खानासाना खाएर स्ट्रङ स्कुल जानको लागि चाहिँ रेडी हुनुपर्छ। भनेपछि फेरि दिउँसो आउँछन्, बेलुका आउँछन्, फेरि होमवर्क सकाएर सिकाएर फेरि उनीहरूलाई चाहिँ खाना बनाउनुपर्छ। यसरी चाहिँ म के आफै नै अहिलेसम्म आफैले गरिरहेको छु। र अरू जुन बोर्ड मेम्बरहरू हुनुहुन्छ उहाँहरू भनेको चाहिँ अब बेला बेलामा आउने, मिटिङहरू हुँदाखेरि आउनुहुन्छ, कहिले कसो अब आउनुहुन्छ, नानीहरूसँग खेल्नु पनि हुन्छ। तर पनि 5जनाको हकमा चाहिँ म नै बुवा आमा अध्यक्ष सबै भएर म्याम होइन सबै भएर चाहिँ अहिलेसम्म म आफूले नै जिम्मेवारी चाहिँ भनौँ न सम्हालिरहेको छु। संस्थामा चाहिँ अहिले अब भनौँ न 16जना हुनुहुन्छ, जो चाहिँ 3 वर्षदेखि 16 वर्षसम्मकै हुनुहुन्छ नानीहरू। अब सानो नानीहरू चाहिँ मन्टेसरी नर्सरीमा पढ्नुहुन्छ, अनि अलिकति ठुलो 6-7 वर्षको नानीहरू चाहिँ कोही 1मा, कोही 2मा, 3मा, अनि 6, 7, अनि 9, अनि सबभन्दा ठुलो नानी भनेको चाहिँ 10मा पढ्नुहुन्छ नानी। त्यो गरेर सबैजना चाहिँ 16जना हुनुहुन्छ। हाम्रो संस्थामा अहिले जति पनि नानीहरू हुनुहुन्छ उहाँहरू भनेको चाहिँ सबै आउट अफ भ्यालीको अथवा जिल्लाभन्दा बाहिरको, काठमाडौँ उपत्यकाभन्दा बाहिरको नानीहरू हुनुहुन्छ। सबभन्दा टाढा भनेको डडेलधुरा हुनुहुन्छ, डडेलधुराको हुनुहुन्छ, सुर्खेतको हुनुहुन्छ 3जना, अनि दैलेखको 2जना हुनुहुन्छ, सुनसरीको हुनुहुन्छ, तराईको 5जना जति हुनुहुन्छ होइन। अनि त्यसपछि बर्दिवासको, अनि नजिकको भनेको चाहिँ काभ्रेको नानी हुनुहुन्छ, अनि धेरै चाहिँ तराईकै नानीहरू धेरैजना हुनुहुन्छ। तराईमा चाहिँ म्याक्सिमम् हुन्छ, अझ कतिपय घटना त बाहिरै आएका छैनन् होइन। र अब पुलिसको त्यो के अरे रिपोर्टहरू हेर्ने हो भने त अब कोशी प्रदेश उसमा चाहिँ सबभन्दा धेरै भनेर देखेको छ, त्यसपछि तराई भनेको छ। र तराईमा पनि यो चाहिँ बाहिर आएका घटनाहरू मात्र हुन्। त्यहाँ चाहिँ यति चाहिँ मिलापत्र नै धेरै गराउनु हुँदो रहेछ कि तराईतिर भएको घटनाहरूलाई चाहिँ प्रायः चाहिँ मिलापत्रमै चाहिँ मिलाइदिएर अनि बाहिरै ल्याउन नदिने के, त्यो भएको कारणले नै हो। नत्र धेरै केस तराईमा चाहिँ एकदम म्याक्सिमम् केस छ। अनि त्यो सँगसँगै छोरीहरूलाई हेर्ने नजरै फरक छ तराईमा होइन। अनि त्यही भएर चाहिँ चाँडै नानीहरू चाहिँ विवाह गरेर चाहिँ भागिदिने, इन्डियातिर भागिदिने त्यस्तो हुने रहेछ क्या म त्यो तराईमा जाँदाखेरि, फिल्डमा जाँदाखेरि। अनि एकदमै त्यो छ। अब त्यो चाहिँ अहिले तराईमा चाहिँ बढिरहेको छ। त्यो किन बढिरहेको छ भनेको चाहिँ सामाजिक कारण, आर्थिक कारण होइन, त्यो हरेक कारण। त्यो सँगसँगै चाहिँ अहिले सोसियल मिडियाको चाहिँ मिसयुज भइरहेको छ क्या म्याक्सिमम् चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तराईमा चाहिँ अझै धेरै घटनाहरू चाहिँ बढिरहेको छ। स्थलगत रूपमा हेर्दाखेरि शिक्षा त्यही हो मैले भनेँ नि त। अनि एक त अब अलिकति ओपन बोर्डर भयो, त्यसले गर्दाखेरि पनि अलिकति असर चाहिँ पारेको छ। अनि छोरीहरूलाई हेर्ने नजरै फरक छ क्या त्यहाँ होइन। जब ऊ 15बाट 14बाट 15 लाग्छ नि, बुवा आमाकोमा चाहिँ मेन्टालिटी के पर्दो रहेछ नि, ल अब चाहिँ यो भागेर गइहाल्छ, बिहा गरिदिइहाल्छ होइन, बिहा गरेर अब उहाँहरूले चाहिँ आफ्नै जातकोमा मात्र बिहा गरिदिनु खोज्नुहुन्छ नि त होइन। तर अब अहिलेको त समय त फरक छ नि त। अनि छोरीहरूले अर्कोलाई मन पराइहाल्यो भने पनि ल यसले चाहिँ भागेर गयो भने त मेरो इज्जतै गयो, इज्जत जान्छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो हुन्छ नि, त्यो एकदमै त्यो आफ्नो सबभन्दा ठुलो चाहिँ आफ्नो इज्जतलाई नै मान्नुहुन्छ क्या। जस्तै पहाडी जिल्ला, अब म यता घुम्दाखेरि हाम्रो पहाडतिर त्यो छैन नि त, लभ गरे पनि त्यो त्यति चासो बुवा आमाले पनि लिनुहुन्न क्या पहिला भन्दा पनि अहिले होइन, त्यसरी लिनुहुन्न नि। लभ गरेको छ अहिले चाहिँ अब उसले मन पराएर बिहा गर्छ भन्ने खालको छ नि त पहाडमा चाहिँ होइन, तर तराईमा चाहिँ त्यो रहन्छ। जब 14बाट 15 लाग्न थाल्यो नि, उहाँहरूले नै बिहा गरिदिनु खोज्नु हुँदो रहेछ जबरजस्ती। अनि भएन भने चाहिँ अब उहाँहरूको पनि अब मन पराएको छ भने चाहिँ अलिअलि साथी जस्तो पनि ल भागौँ भनेर भागिदिनु हुँदो रहेछ कि। त्यसरी चाहिँ त्यस्तो अवस्था तराईमा चाहिँ छोरीहरूलाई एकदमै गाह्रो के। म 1-1.5 हप्ता त्यसरी फिल्डमा हिँड्दाखेरि मैले चाहिँ त्यो देखेँ। अनि घुम्टो नै ओढ्नु पर्ने होइन, त्यस्तो छ। अनि आफू खुसी चाहिँ जसरी हामी पहाडमा हामी यसरी तपाईँ हामी यसरी छौँ नि, तराईको छोरीहरूलाई एकदमै गाह्रो छ। अब कि अलिकति त्यसमा पनि अलिकति त्यो कास्ट अनुसार पनि फरक पर्दो रहेछ। जस्तै त्यहाँ तराईको अलिकति ठुलो कास्टको जुन यादव होइन झाहरू, उहाँहरूले चाहिँ त्यति गर्नुहुँदो रहेछ। तर अब अलिकति छ नि त, त्यो अलिकति मध्य मिडल क्लास र लो क्लासको चाहिँ छोरीहरूलाई एकदमै गाह्रो छ। हजुर, म्याक्सिमम् छ। बाहिर नआएको मैले धेरै देखेँ। त्यहाँ पनि सबभन्दा धेरै चाहिँ अब बिहाहरू हुँदाखेरि चाहिँ यो दाइजोको चाहिँ केस एकदमै म्याक्सिमम् छ त्यहाँ तराईमा होइन। छोरीहरूलाई चाहिँ दाइजो चाहिँ एक नम्बर हो, त्यो सँगसँगै हिंसा कुटपिट गर्ने होइन त्यो छ। अनि सबभन्दा अहिलेको टड्कारो भनेको चाहिँ बालविवाहको केस चाहिँ एकदमै धेरै छ। त्यो किन भएको त बालविवाह चाहिँ किन भएको भन्दाखेरि त्यही बुवा आमाको कारणले चाहिँ त्यस्तो हुँदो रहेछ कि। अनि चाहिँ छोरी अब कि आफैले बिहा गरिदिएर पठाइदिनु हुँदो रहेछ, नत्र भने चाहिँ बिहा गर्न त्यो केटासँग गयो भने चाहिँ अनि अब इन्डिया भाग्यो नि त, गयो नि त, अनि कसरी हुन्छ ल्याउनको लागि चाहिँ उहाँहरूले चाहिँ केटा पछिको उसलाई चाहिँ अनि यो बलात्कारको मुद्दा लगाइदिनु हुने रहेछ क्या। त्यो केस लगाइदिइसकेपछि चाहिँ अनि त्यसरी चाहिँ खोजेर ल्याएको पनि कति केसहरू चाहिँ मैले देखेँ। अनि उहाँहरूसँग मैले भेट्दाखेरि किन तपाईँ चाहिँ यसरी भागेर यसरी गर्नुभयो, तपाईँको फ्यामिलीले फेरि केटा मान्छेलाई चाहिँ यसरी लगाइदिनु भएको छ, यो सब बुवा आमाको कारणले हो। उहाँहरूले चाहिँ जबरजस्ती हामीले चाहिँ अरू केटासँग उ गर्नु थाल्यो, बिहा गरिदिनु थाल्दाखेरि चाहिँ अनि हामी चाहिँ कोही चाहिँ यस्तो अब त्यहाँ त बुइगल हुन्छ नि, त्यहाँबाट चाहिँ राति भागेर हिँडिदिने दौडेर होइन, त्यसरी चाहिँ हामी हिँडेको। हाम्रो भावनै बुझिदिनु हुँदैन हाम्रो आमाहरूले बुवाहरूले, एकदमै कठोर हुनुहुन्छ। अब अहिले चाहिँ म त्यहाँ कतिपय संस्थामा बस्नु भएको नानीहरूलाई पनि मैले भेटेको थिएँ कि, अनि उहाँले अब त तपाईँ चेन्ज हुनु पऱ्यो नि त, तपाईँको बुवा आमालाई पनि थाहा भयो नि त होइन, अब चाहिँ तपाईँहरू पढ्नुहोस्, कोही 4-5 पढ्दैछन्, कोही 8-9 पढेका पनि छन् होइन, अब राम्रोसँग पढ्नुहोस्, बुवा आमाले पनि अब तपाईँहरूलाई चाहिँ बिहा गरिदिनु हुँदैन। अनि म चाहिँ 18-20 वर्ष पुगेर म अलिकति पढेर राम्रो मान्छे बनेपछि मात्र बिहा गर्छु भन्नुहोस्, त्यसरी भन्नुभयो भने चाहिँ अनि हुन्छ भन्दा होइन म्याम, म यहाँ 6 महिना बस्नुन्जेल हो, जब मलाई अब यहाँबाट लैजानुहुन्छ नि घरमा, उहाँहरूले मलाई बिहा गरिदिइहाल्नुहुन्छ, उहाँहरूकै केटा खोजेर उहाँहरूले भनेअनुसार बिहा गरे चाहिँ ठिक हुन्छ, नत्र भने होइन म पढ्छु भनेर पनि दिनुहुन्न म्याम भनेर उहाँहरूले मलाई त्यसरी भन्नुहुन्थ्यो कि। अनि त्यो पीडालाई मैले बोध गरेँ। उहाँहरूको फेसहरू हेर्दाखेरि चाहिँ त्यो अवस्था छ तराईको छोरीहरूको, एकदम दुःखदायी अवस्था छ जस्तो लाग्छ क्या मलाई। यहाँ भएको नानीहरूमध्ये 3 जना चाहिँ आफ्नै बुवाबाट पीडित हुनुभएको छ। अनि प्राय चाहिँ छिमेकीबाटै, नजिकै आफ्नै छिमेकीबाट, अनि 2 जना मामाबाट, अनि 3 जना काकाबाट, अनि 2 जना चाहिँ टिचरबाट। यसरी गरेर धेरै चाहिँ त्यही भनिहालेँ नि त मैले, सबभन्दा बुवाबाटै, काका, छिमेकी, अनि अहिले पछिल्लो चरणमा चाहिँ स्कुलको टिचरहरूबाट, प्रायः चाहिँ छिमेकीबाटै, धेरै चाहिँ छिमेकी, त्यही पनि आफ्नै घरभित्रको नातेदार, अनि 2 जना चाहिँ दाईबाट। त्यसरी केसको अवस्था चाहिँ कस्तो छ भने अब हामीले त्यही भनिहालेँ, मैले चाहिँ के भनेँ भने हामीले चाहिँ हाम्रो संस्थाले फोकस भनेको चाहिँ सोसल जस्टिस, सामाजिक न्यायलाई चाहिँ एक नम्बरमा राखेर कामहरू गरिरहेको छ। त्यही भएर हामीले चाहिँ नानीहरूको कुनै पनि लिगल, उनीहरूको लिगल पाटोलाई चाहिँ हामीले हेर्दैनौँ, किनभने उहाँहरू जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा चाहिँ उहाँहरूको केसहरू चाहिँ दर्ता भइरहेको छ नि त। त्यही भएर चाहिँ हामीले कुनै पनि लिगल उसमा चाहिँ हामीले त्यति फोर्स यो गर्नुपर्छ त्यो गर्नुपर्छ पनि भन्दैनौँ, हामीले गर्दैनौँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब कतिको 1 वर्ष 2 वर्ष 3 वर्ष भएर पनि कतिको चाहिँ अब जुन 3वटा आफ्नै बुवाबाट पीडित हुनुभएकोमा 1 जना 2 जनाको चाहिँ फैसला भइसक्यो। उहाँ बुवालाई चाहिँ अहिले 35 वर्षको जेल सजाय भएर चाहिँ उहाँ भनौँ न सजाय भोगिरहनु भएको छ। अनि अर्को एउटा नानीको हकमा चाहिँ बुवा फरार हुनुहुन्छ, अहिलेसम्म भेट्नु भएको छैन।
खोजी कार्य जारी छ भनेर प्रहरीले भन्नुहुन्छ, दर्ता चाहिँ भएको छ। अनि अरू नानीहरूको हकमा पनि दर्ता चाहिँ भएको छ नि सबै ठाउँमा, तर चाहिँ ऊ भएको छैन, फैसला चाहिँ अब कहिले हुने कहिले हो ठेगानै छैन, त्यस्तो छ केसहरू। त्यसै पनि यस्ता खालका घटनाहरूको होइन, जुन जघन्य अपराध, यो जुन जबरजस्ती गर्ने, यिनीहरूको त अब फैसला हुने 4 वर्ष 5 वर्ष लगाइदिन्छ होइन। त्यही भएर चाहिँ कानुनी न्यायको हकमा पनि एकदम जटिल छ के होइन। कतिपय अवस्थामा चाहिँ अहिले पनि चाहिँ अहिलेसम्म पनि चाहिँ ल मिलापत्र गर्नु भनेर दबाब दिइरहेको छन् अहिलेसम्म पनि, त्यस्तो छ नि त। त्यो भएर एकदमै कानुनी न्याय पाए पनि अब कानुनी न्यायको हकमा त त्योभन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ उनीहरूको सामाजिक न्याय, बाँच्न पाउने अधिकार चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर सरकारले चाहिँ यो कुरामा कानुनी पाटो सँगसँगै उनीहरूको जुन बाँच्न पाउने अधिकार छ होइन, उनीहरूको शिक्षा पाउने अधिकार छ, स्वास्थ्य सुरक्षा छ नि त, त्यसपछि अब त्यो चाहिँ हेर्नुपर्छ। त्यो पनि एक नम्बर चाहिँ आवश्यक हो जस्तो मलाई लाग्छ। अहिले नानीहरू 3 वर्षको 2 जना हुनुहुन्छ। एउटा नानी चाहिँ आफ्नो छिमेकीबाट, जो 65 वर्षको मान्छेबाट आजभन्दा 3 महिना अगाडि पीडित हुनुभएको, उहाँ अहिले जेलमा हुनुहुन्छ। अब उहाँ त आजीवन अब सकिहाल्यो उहाँको होइन। उहाँको चाहिँ अब त्यस्तो छुटाउने यताउति भन्ने पनि भन्नुभएको छैन, उहाँलाई चाहिँ त्यस्तो दबाब पनि छैन अरे भन्नुहुन्थ्यो उहाँको बुवाले। अनि अर्को नानीको हकमा चाहिँ अहिले जुन भर्खरै भएको नानीको चाहिँ 1.5 महिना जति मात्र भयो होइन। उसको चाहिँ नानीको चाहिँ जुन हुनुहुन्छ पीडक, ऊ चाहिँ 17 वर्षको जति भएको कारणले गर्दाखेरि उहाँ चाहिँ अहिले सुधार गृहमा हुनुहुन्छ। अब 18 वर्ष नपुगिकन त त्यो गराउनु मिल्दो रहेछ, अनि त्यही पनि अब दर्ता भएर जस सुधार गृहमा हुनुहुन्छ। मैले अघि पनि हजुरसँग भने, सबभन्दा ठुलो भनेको चाहिँ एउटा घटना भइसकेपछि होइन, अब त्यसै पनि घटना हुने जुन जति पनि नानीहरू छन् त्यो हामीले हेर्दा जसको आर्थिक अवस्था एकदम कमजोर होइन, बुवा आमा चाहिँ कि भारत मजदुर गर्न जानुपर्ने त्यस्तो खालको फ्यामिलीको हुनुहुन्छ, कि त भने यहीँ भए पनि जसको चाहिँ इँटा भट्टामा काम गर्ने बुवा आमाहरू हुनुहुन्छ। त्यो सँगसँगै चाहिँ अब हामीले पहाडतिरको हेऱ्यौँ भने चाहिँ जस्तै दलित कम्युनिटीको नानीहरू चाहिँ धेरै पीडित हुनुहुन्छ, जसको चाहिँ 3 महिना चाहिँ खान पुग्ने अवस्था, घरको आर्थिक अवस्था त्यो छ। हो, त्यो भएको कारणले चाहिँ सबभन्दा ठुलो भनेको चाहिँ जो चाहिँ कुनै पार्टीको पोलिटिकल पार्टीसँग पनि रिलेटेड हुनुहुन्न होइन, कार्यकर्ता पनि होइन होइन। त्यो हुँदाखेरि चाहिँ उहाँहरू त कमाएरै मजदुर गर्नुभयो भने खान पायो, नत्र पाइएन नि त। त्यो भएको कारणले त्यो सँगसँगै उहाँहरूको चाहिँ अब दुईवटा तिनवटा बच्चाहरू पनि हुनुहुन्छ नि त, अब यो एउटा नानी मात्र त होइन। त्यो भएको कारणले पनि उहाँहरूले चाहेर पनि एउटा चाहिँ आर्थिक कारण होइन, त्यो सँगसँगै चाहिँ उसको नानीको सुरक्षाको पनि फेरि एक नम्बर सवाल आउँछ, त्यहाँ सुरक्षा पनि जोडिएको हुन्छ कि उहाँहरूलाई अझै चिन्ता हुन्छ कि त्यो घटना त घटिसक्यो, फेरि ल मेरो छोरीलाई चाहिँ मारिदिने पो हुन् कि भन्ने पनि चिन्ता हुन्छ कि उहाँहरूलाई। त्यो भएर बरु कुनै एउटा संस्थाले यसो राखिदियो भने त मलाई पनि चिन्ता भएन, यता केस चाहिँ हुँदै जान्छ भनेर त्यस्तो पनि सोचाइ हुँदो रहेछ उहाँहरूको। हो, त्यो भएको कारणले चाहिँ एक चाहिँ अब सुरक्षा सँगसँगै आर्थिक चाहिँ पाटो सबभन्दा इम्पोर्टेन्ट उहाँहरूको लागि हो, किनभने बिहान बेलुका काम गरेर चाहिँ खान पर्ने अवस्था छ। त्यो कारणले गर्दा उहाँहरूले बाध्य भएर, मन त छैन नि त, आफ्नो एउटा 3 वर्षको छोरीलाई चाहिँ आज यति टाढा ल्याएर राख्नुपर्ने एउटा कुन चाहिँ एउटा बुवा आमाको मन हुन्छ र, त्यसमा पनि अझ आमाको मन त हुँदैन नि त। तर उहाँहरूले चाहिँ त्यो सबैलाई पनि के पन्छाएर मेरो छोरी चाहिँ त्यहाँ सुरक्षित होला, यहाँ चाहिँ मैले 24 घन्टा त सुरक्षित गर्न सकिनँ, त्यो सायद सुरक्षितै हुन्थ्यो भने त त्यो घटना पनि घट्दैन थियो होला भन्ने उहाँलाई त्यो किसिमको एउटा भनौँ न एउटा भित्री भावनामा एउटा गिल्टी फिल पनि गर्नुहुँदो रहेछ। किनभने मैले सँगसँगै राखिरहनु पाएको भए त त्यो हुँदैन थियो भन्ने पनि पीडा हुँदो रहेछ क्या उहाँलाई। त्यो भएको कारणले गर्दाखेरि चाहेर पनि उहाँहरूले चाहिँ आफूसँग राख्न सक्नुहुन्न, अनि कुनै एउटा बरु सुरक्षित ठाउँ भयो भने बरु त्यहाँ बसोस् भन्ने हिसाबले चाहिँ त्यसरी पठाउनुहुन्छ। बुवा आमाले राख्न चाहिँ खोज्नुहुन्छ, त्यो उयो हुने बित्तिकै चाहिँ पठाइहालौँ भन्ने भावना होइन कि उहाँहरूको पनि एउटा आफ्नो बाध्यता, त्यो बाध्यताले त्यो सँगसँगै चाहिँ हाम्रो समाजले हेर्ने नजर जुन छ, घर परिवारले राम्रो माने पनि समाजका मान्छेले फलानी यस्तो भन्ने छन्, त्यही कुरा चाहिँ रिपिट गर्दैछन्, तैँ त्यस्तै हो नि भन्दैछन्, जो 13-14 वर्षका तैँ यस्तै थिइस् नि, त्यही भएर चाहिँ आज यस्तो भयो भनेर भनेछन् होइन। त्यो जुन समाजका त्यो मान्छे पछिका कुराले क्या, मान्छे पछिले चाहिँ त्यो भनिदिँदाखेरि बुबाआमाले चाहेर पनि होइन छोरीलाई त्यहाँ राख्नुपर्ने अवस्था छैन। अन्तिममा अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले यो काम सुरु गरेको 4 वर्ष भयो होइन, र मैले चाहिँ त्यो काम किन सुरु गरेँ भन्दाखेरि पनि कारण मैले हजुरहरूलाई भनिसकेँ। एउटा त मलाई त्यो घटनाले छोएपछि नै आज चाहिँ मैले यो गर्न भनौँ न गर्छु भन्ने एउटा चाहिँ भित्र त्यो मलाई भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले आज यो छोरीहरूको लागि गरिरहेको छु। यो भनेको त कति पनि होइन के, यस्ता छोरीहरू त हाम्रो त भनौँ न अहिले 77वटा जिल्ला छ नेपालभरमा, कति छन्, कति बाहिर आएका छैनन्, कति चाहिँ भित्रभित्रै रोएर पिल्छिएर होइन एउटा भनौँ न एउटा नारकीय जीवन पनि व्यतीत गरिरहेका छन् नि त होइन। त्यो मान्छे शिक्षित भएर मात्र हुँदो रहेछ। अहिले पनि हामीले शिक्षित परिवारमा पनि यस्ता किसिमको हरासमेन्टहरू एब्युजहरू त भएको छन् नि त होइन। धेरै घटनाहरू घटिरहेका छन्, छोरीहरू चाहिँ बाहिर आएको छैनन् क्या, यो केसहरू अझ बाहिर आएको छैन होइन, आउनु अझै कति हो कति आउनु पर्ने हो नि त, तर आएको छैन। त्यहाँ डर त्रास समाज अनि घर परिवारको इज्जतलाई चाहिँ हेरिदिनु पर्ने अवस्था छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्ता धेरै छोरीहरू छन् जो चाहिँ पल पलमा पीडित भएर आफू चाहिँ भित्रभित्र आफू चाहिँ दबिएर बाँच्नुपर्ने अवस्था, रुनुपर्ने अवस्था छ होइन। र मलाई चाहिँ के लाग्छ भने यस्तो खालको घटनाहरू अब अझ यो भनेको त जघन्य अपराध हो नि त होइन। आज 3 वर्षको छोरी चाहिँ सुरक्षित छैनन्, 2 वर्षको छोरी चाहिँ सुरक्षित छैनन्, उनीहरू चाहिँ भर्खर कोपिला, यिनीहरूभन्दा कोपिला हो नि त, यिनीहरू चाहिँ फक्रिन नपाउँदै चाहिँ आज निमोठिनुपर्छ जो आपराधिक मानसिकता भएका मान्छेहरूबाट भनेपछि जसले साँच्चै अपराध गरेको छ क्या, त्यसमा चाहिँ प्रहरी प्रशासन होइन, एक नम्बर जिम्मेवार भनेको चाहिँ प्रहरी प्रशासन हो जस्तो मलाई लाग्छ। किनभने त्यो केसको सबैभन्दा पहिलो चाहिँ भनौँ न इन्भेस्टिगेसन गर्ने त प्रहरी हो नि त। त्यो प्रहरी प्रशासन पनि एक नम्बर चाहिँ जिम्मेवार हुनुपर्छ क्या यस्तो यो केसमा चाहिँ, मलाई चाहिँ त्यो लाग्छ क्या। किन प्रहरी प्रशासन एकदमै जिम्मेवार हुनुपर्छ उहाँहरूले पनि। र त्यो सँगसँगै उहाँहरूको एउटा के भावना हुनुपर्छ भने चाहिँ जबसम्म तपाईँको भित्री हृदयमा त्यो भावनाले छुँदैन नि त, त्यो हुँदो रहेछ कि तपाईँसँग तथ्य भएर पनि काम रहन्छ। र मैले चाहिँ यो केसमा के भन्छु भने सबभन्दा हामी चाहिँ एभिडेन्स पुगेन, यो पुगेन, त्यो पुगेन भन्छ नि, तर सबभन्दा ठुलो एभिडेन्स को हो त? बच्चाहरू हो नि त, जो भिक्टिम हुनुहुन्छ उहाँहरू हो कि, अरू केही चाहिँदैन कि। सबभन्दा ठुलो भिक्टिमको एभिडेन्स भनेको, सबभन्दा ठुलो एभिडेन्स भनेको के हो? भिक्टिम हो कि। त्यो हेरेर प्रहरी पुलिस रिपोर्ट पनि सबै ठिक छ, सबै हुँदाखेरि पनि आज चाहिँ कानुनी प्रोसेस पनि चाहिँ यत्रो लामो हुने होइन, त्यो सँगसँगै चाहिँ एउटा छोरीले चाहिँ आफ्नो समाजमा घर परिवारमा चाहिँ बाँच्न नपाउने, त्योभन्दा ठुलो कुरा के हुन्छ, दुःख लाग्दो कुरा होइन। त्यही भएर चाहिँ अबको जुन यो छ इस्यु छ, यसलाई चाहिँ सबैले अलिकति संवेदनशील लिएर अनि एउटा सरकारले जुन हामी संस्थाहरू छौँ होइन, संस्थाहरू पनि संस्थामा जो बस्नुहुन्छ, जो साँच्चै यो नानीहरूको लागि न्यायको लागि काम गर्नुभएको छ, उहाँहरूले पनि अलिकति छातीमा हात राखेर के आज उसलाई परेको छ भने मेरो छोरछोरीलाई पनि भोलि पऱ्यो भने के होला, मेरो छोरीलाई मेरो बहिनीलाई पऱ्यो भने के होला भनेर अलिकति त्यो सोच्नु चाहिँ, त्यो चाहिँ एक नम्बर सोच्नुपर्छ जस्तो लाग्छ क्या मलाई। त्यो सोचेर चाहिँ न्याय दिने सवालमा पनि जुन न्यायमूर्तिहरू भन्नुहुन्छ, जुन अदालत भन्छन्, उहाँहरूले पनि एकदमै न्याय त्यो चाहिँ छातीमा हात राखेर यो जो अपराध गरेको छ त्यसले चाहिँ सजाय पाउनै पर्छ भनेर चाहिँ त्यसरी लाग्नुपर्छ र त्यसरी न्याय दिनुपर्छ। त्यो सँगसँगै चाहिँ नानीहरूको जुन उज्जवल भविष्यको लागि उनीहरूलाई शिक्षा स्वास्थ्य त्यो दिनको लागि चाहिँ हामी जस्तो जुन अरू संस्थाहरू पनि धेरै मिलेर त्यसमा चाहिँ सरकारले एक नम्बर दायित्व चाहिँ सरकारकै हो, सरकारले नै गर्नुपर्छ। किनभने सरकार नागरिक, उसको नागरिक हो नि त, उसको चाहिँ बच्चा हो नि त हामी भनेको त होइन। त्यही भएर उहाँले नै, सरकारले नै, राज्यले नै गर्नुपर्छ, छोरीहरूको लागि दायित्व लिनुपर्छ। त्यो सँगसँगै चाहिँ हामी जुन आफूलाई चाहिँ अलिकति समाजमा बसेका छौँ, नागरिकहरू एउटा शिक्षित नागरिक छौँ भन्छौँ, हामी पनि अलिकति चाहिँ जिम्मेवार भएर र सबभन्दा ठुलो चाहिँ हामीले आफ्नो मेन्टालिटी जुन समाजको छ नानीहरूप्रति हेर्ने नजर, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ क्या अब होइन। उनीहरू भनेको चाहिँ बिचरा होइनन्, उनीहरूले चाहिँ त्यो भनौँ न एकदमै त्यो अरू इन्टेन्सनले राखेर चाहिँ उनीहरू भिक्टिम भएको होइनन् होइन। एउटा बिना कुनै दोष चाहिँ भिक्टिम भएको छन् भने चाहिँ हामीले उसलाई बिचरा यस्तो उस्तो भनेर चाहिँ त्यो भन्नुभन्दा पनि अपराध गरेकोले चाहिँ कुनै पनि हालतमा सजायको भागीदार बनाएर यो नानीहरूको भविष्य चाहिँ कसरी उज्जवल बनाउन सकिन्छ, उनीहरू भोलि चाहिँ यो समाजमा कसरी ससम्मान अरू छोरीहरू जस्तै बाँच्न सक्छन्, त्यतातिर चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्छ। र आज उनीहरूलाई परेको चोटको त हामीले कसैले पनि बोध गर्नै सक्दैनौँ, किन यो पीडा पर्नेलाई मात्रै थाहा छ क्या। एउटा उखानै छ नि, अचानकको पिर खुकुरीलाई थाहा हुँदैन भने जस्तै होइन, त्यही नै हो यो नानीहरूलाई परेको एउटा मेन्टली, फिजिकली, मेन्टली त्यो छ नि त्यो ट्रमा, त्यो हामी कसैले पनि बोध गर्न सक्दैनौँ। तर नसके पनि उनीहरू जुन पीडाबाट गुज्रेका छन्, उनीहरूलाई चाहिँ जुन घाउ लागेको छ त्यसलाई चाहिँ मलम लगाउने काम चाहिँ हामी तपाईँ हामी सबैको दायित्व हो यसमा। त्यसपछि चाहिँ हामी एउटा भनौँ एकदमै गम्भीर भएर यो चाहिँ एउटा यो इस्युलाई अलिकति गम्भीर रूपमा लिएर अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ सरकार चाहिँ एक नम्बर सरकारले चाहिँ आफ्नो भएको नियम कानुनहरूलाई पनि एकदमै चाहिँ छिटोभन्दा छिटो चाहिँ कसरी न्याय दिन सकिन्छ भन्ने कुरामा चाहिँ लाग्नुपर्छ। त्यो सँगसँगै चाहिँ हामीले सामाजिक न्याय अन्तर्गत हामी जति पनि छौँ संस्थाहरू अथवा हामी नागरिक एउटा असल नागरिक भएर हामीले एउटा सोचाइले मात्र पनि उनीहरूलाई इन्करेज गरिदियो भने भयो नि त होइन। सबैले यही फिल्डमा काम गर्नुपर्छ भन्ने पनि छैन। हामी समाजमा जति पनि बस्छौँ हामी चाहिँ एकदमै जिम्मेवार भएर एउटा असल नागरिक भएर असल सोचका साथ र त्यो सँगसँगै चाहिँ आज मलाई परेको छैन, मेरो छोरछोरीलाई परेको छैन भन्ने होइन कि त्यो भोलि घटना हामीलाई पनि पर्न सक्छ, मेरो छोरीलाई पनि पऱ्यो भने चाहिँ के होला मेरो भनेर चाहिँ त्यसरी बोध गरिदिने हो। त्यो पीडा चाहिँ अलिकति थोरै भए पनि महसुस गरिदिने हो भने चाहिँ यो धेरै हट्छ भन्ने मलाई लाग्छ। त्यसरी चाहिँ हामी एउटा सबैजना जिम्मेवार भएर र यो यस्ता किसिमका अपराधहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ र त्यसमा चाहिँ सबै हामी चाहिँ हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने नै लाग्छ मलाई। हस्, धन्यवाद।